इच्छुक केवल कवि हुनुहुन्न थियो, उहाँ पत्रकार हुनुहुन्थ्यो र पत्रकारिताको माध्यमबाट जनताका आवाजहरूलाई, जनताका पीडाहरूलाई र व्यथाहरूलाई र राज्य पक्षले जनतामाथि गरेका उत्पीडन, दमन र शोषणहरूलाई आफ्ना पत्रिकाहरूको माध्यमबाट र आफ्ना विचारहरूको माध्यमबाट अभिव्यक्त गर्ने गर्नुहुन्थ्यो। त्यस्ता एकजना पत्रकार हो कवि कृष्ण सेन इच्छुक, जसलाई हामीले आवाजविहीनहरूको आवाजका रूपमा बुझ्यौँ र जसले त्यो आवाजलाई चाहिँ के छ त भन्दाखेरि आम मान्छेहरूको बिचमा पुर्यायो र अन्धा र बहिरा सत्ताका सञ्चालकहरूलाई चाहिँ शून्य गरायो। त्यो व्यक्तिको रूपमा कृष्ण सेन इच्छुकको पत्रकारिता रहेको थियो। उहाँ कवि हुनुहुन्थ्यो। उहाँले जनताका आवाजहरूलाई, सर्वहारा वर्गका आवाजहरूलाई, गरिब श्रमजीवी वर्गका आवाजहरूलाई, गरी खाने मान्छेहरूका आवाजहरूलाई, अशक्त मान्छेहरूका आवाजहरूलाई आफ्ना कविताहरूको मार्फत अभिव्यक्त गर्नुभयो र उनीहरूलाई त्यो कविताको माध्यमबाट विचार प्रवाहित गर्दै तिमीहरूको मुक्ति सङ्घर्षको माध्यमबाट र तिमीहरूको मुक्ति आन्दोलनको माध्यमबाट, तिमीहरूको मुक्ति के त भन्दाखेरि विद्रोहको माध्यमबाट मात्रै सम्भव छ भनेर ती उत्पीडित मान्छेहरूलाई चाहिँ जगाउने काम आफ्ना कविताहरूको माध्यमबाट गर्नुभएको छ। त्यसैले उहाँका कविता विद्रोहका कविता हुन्, परिवर्तनका कविता हुन् र संसार बदल्ने महान इच्छाहरूका, आकाङ्क्षाहरूका सन्देशका कविता हुन् भन्ने हामीले बुझेका छौँ। कवि कृष्ण सेन इच्छुक केवल पत्रकार मात्रै हुनुहुन्न थियो, कवि मात्रै हुनुहुन्न थियो, उहाँ एक सांस्कृतिक कर्मी र सांस्कृतिक नेता पनि हुनुहुन्थ्यो। उहाँ अखिल नेपाल जनसांस्कृतिक महासङ्घका तत्कालीन अध्यक्ष पनि हुनुहुन्थ्यो र उहाँको त्यो सांस्कृतिक आन्दोलनको अभिव्यक्ति के थियो त भन्दाखेरि संस्कृति परिवर्तन बिना राजनीतिक परिवर्तनको अर्थ छैन। त्यसैले संस्कृति परिवर्तन गरेर मात्रै राजनीतिक परिवर्तनको वास्तविक अनुभूति जनताले गर्न पाउँछ र जनताले परिवर्तनको प्रत्याभूति प्राप्त गर्नको निम्ति सांस्कृतिक रूपमा रूपान्तरण जरुरी छ भनेर उहाँले सांस्कृतिक आन्दोलनलाई सशक्त रूपमा उठाउनु भएको थियो। त्यसै गरी उहाँले राजनीतिक वैचारिक आन्दोलनलाई अगाडि बढाउनु, उहाँले सर्वहारा वर्गको राजनीतिलाई अपनाउनु भयो। सर्वहारा वर्गको राजनीतिको माध्यमबाट उहाँले आफ्ना सबै सृजना र लेखनहरूलाई चाहिँ प्रस्तुत गर्नुभयो। तर कृष्ण सेन इच्छुकले त्यसरी गरिब मजदुर मान्छेहरूको पक्षमा, श्रमजीवी मान्छेहरूको पक्षमा तथा सिङ्गो देशको पक्षमा, देशको स्वाधीनता र स्वतन्त्रताको पक्षमा, देशको राष्ट्रियताको पक्षमा, देशभक्तिको पक्षमा उहाँले जो आवाज बुलन्द गर्नुभयो त्यो आवाज तत्कालीन सत्ताधारीहरूलाई सह्य भएन, सुपाच्य भएन। उनीहरूले उहाँको आवाज बन्द गर्नको निम्ति गला दबाए र उहाँको यातनापूर्वक हत्या गरे। ती यातना दिएर हत्या गर्ने मान्छेहरू अहिले पुरस्कृत भएका छन्, सम्मानित भएका छन्, पदोन्नति भएका छन्। त्यसको पछाडि मूल कारक तत्त्व के हो त भन्दाखेरि कृष्ण सेन इच्छुकले अपनाएको जुन आन्दोलनको बाटो थियो त्यही आन्दोलनको बाटो हाँक्ने नेतृत्व पङ्क्ति अहिले सत्तामा छ। तर त्यही नेतृत्व पङ्क्तिले कृष्ण सेन इच्छुकका हत्याराहरूलाई पदोन्नति गरिरहेको छ, सम्मानित गरिरहेको छ। यसको अर्थ के हो त भन्दाखेरि कृष्ण सेन इच्छुकलाई हत्यारा गर्नेहरूलाई सम्मानित गर्नुको अर्थ कृष्ण सेनका विचारहरूलाई हत्या गर्नुपर्छ र कृष्ण सेनका विचारहरूलाई दबाउनुपर्छ भन्नेहरूको यो के त भन्दाखेरि बाहुल्य हो भन्ने कुरा यसले सङ्केत गरिरहेको छ भन्ने हामी बुझ्छौँ। कृष्ण सेन इच्छुकले जुन विचार लिनुभएको छ उहाँ एउटा के छ त भन्दाखेरि वास्तवमा निस्वार्थ क्रान्तिकारी योद्धा हुनुहुन्थ्यो भन्ने कुरा तथ्यले प्रमाणित गरेका छन्। अब कृष्ण सेन इच्छुकको जुन अभिलाषा थियो माने देश एउटा स्वाधीन र स्वतन्त्र राष्ट्र हुनुपर्दछ, विदेशी शक्तिहरूको प्रभावमा देश चल्नु हुँदैन, विदेशी शक्तिहरूको हस्तक्षेपमा देश चल्नु हुँदैन, विदेशी दलालहरूले देश हाँक्नु हुँदैन भनेर कृष्ण सेन इच्छुकले जुन आवाज उठाउनुभयो अहिले त्यसको ठिक विपरीत के छ त भन्दाखेरि मुलुकमा दलालहरूको राज्य सत्ता सञ्चालन भइरहेको छ। विदेशी दलालहरूले देशको अस्मिता चाहिँ विदेशीहरूको बिचमा बन्धक राख्ने प्रक्रियाहरू सुरु भएको छ र देशका सम्पदाहरू, प्राकृतिक स्रोत साधनहरू बेच्ने प्रक्रिया पनि सुरु भएको छ। यस्तो खालको स्थिति, विपरीत स्थिति देखिन्छ। त्यसैले कृष्ण सेन इच्छुकको जुन चाहना थियो देशभक्ति र देशको परिवर्तन र देशको स्वाधीनताको चाहना, त्यो चाहना अहिले पनि पुरा भएको छैन भन्ने कुरा यसले सङ्केत गर्छ। त्यसको सँगसँगै गरी खाने वर्गहरूको पक्षमा लडेको 10 वर्षको जनयुद्ध जुन थियो त्यसमा हजारौँ शहीदले जुन बलिदान दिए त्यो गरी खाने वर्ग फेरि पनि पाखा लागेको छ। फेरि पनि अहिले दलाल पुँजीपति वर्गहरूले सत्तामा आफ्नो पकड कायम गरेका छन्। अर्थतन्त्रमा तिनैकै पकड कायम छ, सामाजिक तन्त्रमा तिनकै पकड कायम छ र दलाल पुँजीपति वर्ग र नोकरशाही पुँजीपति वर्ग र भ्रष्ट नीच चरित्रका मान्छेहरूले जसरी सत्तालाई आफ्नो पकडमा लिइरहेका छन्, यसले गरिब वर्गहरूको मुक्ति हुँदैन भन्ने कुरालाई सङ्केत गर्छ। त्यसैले कृष्ण सेन इच्छुकले जुन उद्देश्यका साथ गरिब मजदुर वर्गहरूको मुक्तिको जुन सपना देख्नुभएको थियो त्यो फेरि पनि अपुरो रह्यो भन्ने कुरा यसले सङ्केत गर्छ। र त्यसैले फेरि पनि हामी कृष्ण सेन इच्छुकलाई जुन सम्झिरहेका छौँ, यसको अर्थ के हो त भन्दाखेरि कृष्ण सेनका ती आवाजहरू, कृष्ण सेनका ती उद्देश्यहरू, कृष्ण सेनका ती सपनाहरू देशलाई मुक्त गर्ने, देशलाई स्वाधीन बनाउने र विदेशी विस्तारवादी शक्तिहरूको प्रभुत्वबाट देशलाई मुक्त गर्ने भन्ने जुन सपना थियो, एउटा मूल सपना, र सँगसँगै गरिखाने वर्ग, श्रमजीवी वर्ग, मजदुर वर्गहरूको मुक्तिको सपना जुन थियो, त्यो दुईटै सपना अहिले पनि अधुरो छ। र उहाँले जुन चाहना सपना राख्नुभएको थियो, लक्ष्य राख्नुभएको थियो, त्यो लक्ष्य पुरा गर्ने अभियान फेरि पनि जारी छ। त्यसैले हामीले के भन्न सक्छौँ त भन्दाखेरि कृष्ण सेन इच्छुकलाई श्रद्धाञ्जली दिनु, उहाँलाई सम्झना गर्नु र उहाँलाई के त भन्दाखेरि सम्मान गर्नुको अर्थ उहाँका ती सपनाहरूलाई पुरा गर्नको निम्ति हामी निरन्तर लागिरहौँ र निरन्तर उहाँका ती विचारहरूलाई पुरा गर्नको निम्ति र व्यवहारमा कायम कार्यान्वयन गर्नको निम्ति अघि बढ्नको लागि फेरि सङ्घर्षमा, आन्दोलनमा सामेल हौँ भन्ने यो प्रतिबद्धता जाहेर गर्नु हो भन्ने मलाई लाग्छ र यही सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने मैले ठानेको छु। र अन्तमा म के भन्न चाहन्छु त भन्दा कृष्ण सेनले इच्छुकले देखेका सपना पुरा भएका छैनन्। त्यसैले त्यो पुरा गर्नको निम्ति फेरि क्रान्ति आवश्यक छ, अर्थात् फेरि क्रान्ति समयले माग्छ भन्ने कुरा यसले सङ्केत गर्छ। र सँगसँगै कृष्ण सेनले देखेका जुन सपनाहरू छन् त्यो सपनालाई पुरा गर्ने त्यो क्रान्ति फेरि पनि हुन्छ भन्ने कुरालाई यसले सङ्केत गर्छ र क्रान्ति सम्भव छ भन्ने कुरालाई देखाउँछ। त्यसैले फेरि पनि कृष्ण सेनका सपनाहरूलाई पुरा गर्ने अभियानमा हामी सबै सामेल हौँ। पत्रकारहरूले आफ्ना कलमलाई कृष्ण सेन इच्छुकले निर्भीक र निडरतापूर्वक आफ्ना कलमहरू सञ्चालन गरौँ र मान्छेहरूको पक्षमा, उत्पीडित मान्छेहरूको पक्षमा, शोषित मान्छेहरूको पक्षमा, बहिष्कृत र तिरस्कृत मान्छेहरूको पक्षमा आवाजलाई बुलन्द गरौँ र सँगसँगै देशको स्वाधीनता र स्वतन्त्रतालाई जगेर्ना गर्ने र यसको सार्वभौम मूल्य र मान्यतालाई संरक्षण गर्ने र यसलाई बन्धक राखेर सत्ता स्वार्थ पुरा गर्ने प्रतिक्रियावादी शक्तिहरू अथवा चाहिँ कथित प्रगतिशील शक्तिहरूको विरुद्धमा चाहिँ फेरि पनि आन्दोलन अगाडि बढाउने यो सपना हामीले हाम्रा कलमहरूको माध्यमबाट बाँडिरहौँ भन्ने कुराहरू यहाँ तपाईँहरूको बिचमा राख्दै, कलम सञ्चालन गर्दाखेरि बन्दुक सञ्चालन नगर्ने मान्छेलाई, कलम चलाउने मान्छेलाई जसरी हत्या गरियो त्यो एउटा के छ भन्दा विचारको हत्या थियो। त्यसका विरुद्ध यो कहिले पनि नमर्ने आवाजका रूपमा यो स्थापित भएको छ र कृष्ण सेनको आवाज कहिले मर्ने छैन र त्यसले निरन्तर जनतालाई जगाइरहनेछ र एउटा बिउको रूपमा सधैँ रहिरहनेछ भन्ने कुराहरू राख्दै म यहाँहरूको बिचबाट उहाँलाई फेरि पुनः श्रद्धाञ्जली अर्पण गर्दै यहाँहरूको बिचबाट।